र आज मैले अघि भनिसकेँ, हामी बहुत दुःखको साथ यो पत्रकार सम्मेलनमा उठेका छौँ र सिक्किममा जुन आज अशान्ति सृजना भइरहेको छ त्यसमा दुःख प्रकट गर्दै आज म तपाईँहरूलाई अनि प्रेसको माध्यमबाट सिक्किमको जनतालाई आज मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सदाम सुन्तले गाउँमा जुन प्रकारको अशान्ति क्रियाकलाप एसकेएम पार्टीद्वारा भएको छ त्यसको घोर खण्डन गर्दै म आज के भएको छ त्यो घटनालाई विस्तृत रूपमा बताउन चाहन्छु। र आजको घटना के भएको थियो भने हाम्रो सिक्किमको भूतपूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टीको अध्यक्ष एउटा मरौमा संवेदना प्रकट गर्नु जानुभएको थियो आफ्नो आफन्तकोमा र उहाँ कुनै पनि पार्टीको मिटिङ लिएर राजनीतिक कार्यक्रम लिएर जानुभएको थिएन। उहाँ एउटा सामाजिक कार्यक्रम लिएर आफन्तकोमा आफ्नो इष्टमित्रकोमा भेटघाट गर्दै जानुभएको थियो। र यसरी भेटघाट गर्दै जाने क्रममा जब हामीले एउटा परिवार दुईवटा परिवारसँग हामीले राम्रो भेटघाट, शान्तिपूर्ण भेटघाट भइसकेको थियो र तेस्रो परिवारसँग भेटघाट गरेर बाटोमा फर्किँदै गर्दा अनि सदाममा र सिक्किममै चर्चित अनि भारतमै पनि चर्चित एउटा पर्यटन स्थल छ तारेभिर, त्यहाँ आइपुग्दा अचानक हामी हिँड्दै गाडीमाथि ढुङ्गा प्रहार भयो। अनि त्यो यस्तो खालको एउटा साजिस थियो त्यो ढुङ्गा हान्ने र हाम्रो एसडिएफ पार्टीको अध्यक्ष तथा पूर्व मुख्यमन्त्रीलाई प्राणघातक गर्ने यो एउटा योजना थियो। यसको हामी घोर खण्डन गर्छौँ अनि विशेष रूपले हामी एउटा कुरा अपिल गर्न चाहन्छौँ र सबैको ध्यान यसमा आकर्षित गर्न चाहन्छौँ। त्यो के थियो भने प्रशासनको पूर्ण रूपले लापरवाही थियो। प्रशासन थियो, पुलिसहरू थियो, पुलिस मूकदर्शक भएर उभिरहेको थियो। यो बडो दुःखको घटना हो, हामी बहुत दुखी छौँ। आज एउटा कुरा म प्रेसको माध्यमबाट भन्न चाहन्छु, सिक्किम आज कस्तो भइसकेको छ, कस्तो अशान्तिको माहौल सृजना भइसकेको छ। यहाँ एउटा मरौ कार्यक्रम, एउटा मरौ आफ्नो इष्टमित्रको मरौमा पनि जानु नसक्ने स्थिति भएको छ। अनि यो कुरामा प्रत्येक सिक्किमे जनता तपाईँहरू सचेत भइदिनुहोस्। हामीले सिक्किमलाई कुन दिशातर्फ धकेल्दैछौँ यो कुरालाई याद राखौँ र एसकेएम पार्टीले कुनतर्फ हाम्रो सिक्किमलाई लाँदैछ, अशान्तिको मार्गमा लाँदैछ, यो कुरा सिक्किमे जनताले बुझ्नु जरुरी छ। अनि यो प्राणघातक जुन हमला भयो हामी हिँडिरहेको गाडीमा, अनि त्यसमा उनीहरूले एसकेएम पार्टीको बदमास कार्यकर्ताहरूले जुन किसिमको एउटा हरकत चरित्र देखाएको थियो, जुन ढुङ्गा प्रहार गरेको थियो, त्यो ढुङ्गा हान्दा 5वटा गाडीलाई लागेको छ हाम्रो लाइनमा भएको गाडीलाई। त्यति मात्रै नभएर त्यो एउटा मैले अघि भनेको छु तारेभिर भनेको एउटा पर्यटन स्थल हो, त्यहाँ धेरै टुरिस्टहरूको गाडीहरू पार्किङ गरेको थियो, त्यहाँ धेरैवटा गाडीहरूलाई ड्यामेज भएको छ, धेरै गाडीहरूलाई ड्यामेज भएको हामीले देख्यौँ। अनि हामीले त्यो हेरिरहँदा त्यहाँ भएको चिया पसलहरू रहेछ, त्यो चिया पसलहरूमा ढुङ्गाहरू हानिरहेको, मान्छेहरू आतालिरहेको, अनि त्यहाँ साधारण जनता पनि सुरक्षित थिएन, भागिरहेको थियो। पुलिसले केही गर्नु सकेको थिएन, पुलिसको बहुत ठुलो लापरवाही छ, हामी यसमा बहुत दुखी छौँ। अनि 5वटा गाडी ड्यामेज भएको छ। तपाईँहरूलाई प्रेसलाई यो कुरा चाहिएको खण्डमा हामी गाडीको नम्बर अनि गाडीको फोटो सबै उपलब्ध गराउन तयार छौँ। अनि त्यसमा हामीसँग 3जना मान्छेहरू पूर्ण रूपले घाइते भएको छ ढुङ्गाले लागेर। उहाँहरू हुनुहुन्छ एन्टी लेप्चा, श्रीमती मनिता गुरुङ र श्री विदित राई। अनि यतिमा एकजना मनिता गुरुङ हस्पिटल एडमिट भइसकेको छ। अनि तपाईँहरूले उहाँहरूको विषयमा अहिले धेरै जानकारी चाहनुहुन्छ भने प्रेस कन्फरेन्सको बादमा तपाईँहरूले हामीलाई प्रश्न गर्नु सक्नुहुनेछ। प्रेस कन्फरेन्सको बादमा प्रश्न गर्नु सक्नुहुनेछ। र यो सँगसँगै त्यहाँ अरू घटना के के भएको थियो तपाईँहरूलाई श्रीमान डिआर खतिवडाज्यूले बताउनुहुनेछ। श्रीमती मनिता गुरुङ र श्री विदित राई। अनि यतिमा एकजना मनिता गुरुङ हस्पिटल एडमिट भइसकेको छ। अनि तपाईँहरूले उहाँहरूको विषयमा अहिले धेरै जानकारी चाहनुहुन्छ भने प्रेस कन्फरेन्सको बादमा तपाईँहरूले हामीलाई प्रश्न गर्नु सक्नुहुनेछ। प्रेस कन्फरेन्सको बादमा प्रश्न गर्नु सक्नुहुनेछ। र यो सँगसँगै त्यहाँ अरू घटना के के भएको थियो तपाईँहरूलाई श्रीमान डिआर खतिवडाज्यूले बताउनुहुनेछ।
र आज मल्ली निर्वाचन क्षेत्र दक्षिण सिक्किममा जुन खालको अत्यन्तै अप्रिय घटना भयो, उक्त घटना चाहिँ हाम्रो अत्यन्तै शान्तिप्रिय राज्यमा भएको छ। त्यसकारणले गर्दा हामी सम्पूर्ण शान्तिप्रिय राज्य सिक्किमका नागरिकहरूको तर्फबाट म यो घटनाको घोर विरोध अनि निन्दा गर्न चाहन्छु। अब यहाँ कुरा के छ भने पूर्व मुख्यमन्त्री सम्माननीय पवन चामलिङ साहब बाटो छेक्दाखेरि चाहिँ हामी अत्यन्तै दुखी भएको कारण आज यो कन्फरेन्स माध्यमद्वारा सम्पूर्ण सिक्किमे नागरिकहरूप्रति यो आह्वान गर्न चाहन्छौँ कि अबदेखि उसो चाहिँ यस्तो अप्रिय घटनाहरू सिक्किमको कुनै पनि ठाउँहरूमा नहोस् र आउने दिनमा हामी सम्पूर्ण एसडिएफ पार्टीको कार्यकर्ता मात्रै नभएर सिक्किमे समाजले नै यो कुरो सोच्नुपर्ने दिन आयो कि मरौ मरौमा जाँदाखेरि मरौ परौमा जाने पनि आज हामी डराउनु पर्ने दिन आएको छ भनेपछि चाहिँ सिक्किम कुन दिशातिर जाँदैछ भन्ने विषयमा चाहिँ यहाँहरू सबैले सोच्नुपर्ने दिनहरू आएको छ। र म सम्पूर्ण नागरिकहरूको तर्फबाट आजको यो घटनालाई अत्यन्तै अप्रिय, अप्रजातान्त्रिक र असंवैधानिक हो भनिकन म घोर निन्दा गर्न चाहन्छु।
चाहिँ म प्रशासनलाई म यो भन्न चाहन्छु, आज हामी सुन्तली है मोडोबाट हामी फर्किँदै गर्दाखेरि उहाँहरूले हाम्रो गाडीलाई चाहिँ ढुङ्गाले, एकदम ढुङ्गाले हामीलाई है एट्याक गर्नुभयो र हाम्रो जुन हाम्रो चेली अहिले उहाँलाई ढुङ्गाले राखेर एकदम सिकिस्त हुनुहुन्छ। म प्रशासनलाई यो भन्न चाहन्छु, आज हामी चेलीहरूलाई किन सेफ्टी छैन? उहाँले त भन्नुहुँदै थियो राम राज्यको कुरा गर्नुभएको थियो है, तर आज किन हामी चेलीलाई यो सेफ्टी छैन? म प्रशासनलाई यो भन्न चाहन्छु, हामीलाई एकदम है सुरक्षा चाहिन्छ हामी चेलीहरूलाई।
आज हामी तपाईँको मल्ली जाँदाखेरि जे घटना घट्यो, अब प्रायः जस्तो अघि फेसबुकमा कतिजनाले देख्नु पनि भयो है ल। त्यसको अगेन्स्टमा हामीले एउटा एफआइआर आज दर्ता गर्ने कोसिस पनि गऱ्यौँ मल्ली थानामा, तर अनफर्चुनेटली त्यो प्रशासनले एक्सेप्टै गरेको छैन अहिलेसम्म। र आजको दिनमा त्यहीले चाहिँ के बताउँदैछ भनेपछि चाहिँ एउटा डेमोक्रेटिक स्टेटमा, युनियन भनौँ न इन्डिया एज अ नेसनमा तपाईँको एउटा जब डेमोक्रेसीमा जब एउटा रुलिङ पार्टीको तपाईँको जब एउटा सत्ता आएपछि त्यो सत्ताको विरुद्धमा हामीले जब अत्याचारको अगेन्स्टमा हामीले एउटा सानो थानामा एउटा हामीले एफआइआर दर्ता गर्दाखेरि पनि प्रशासनले त्यो दर्तालाई एकदम नहेरिदिँदाखेरि चाहिँ यसले के भन्दैछ भनेपछि चाहिँ it's indirectly somehow raping the democracy भन्छ हो। अनि यसको अगेन्स्टमा चाहिँ के छ भन्दाखेरि सबसे ठुलो कुरा चाहिँ म दिल्ली 8 वर्ष बस्दाखेरि पनि हमेसा मेरो साथीहरूले सोध्थ्यो, "Where do you come from?" भन्दाखेरि चाहिँ मैले सिक्किमबाट म बिलोङ गर्छु भन्छ। "Oh, such a peaceful state" भन्थ्यो सबैले। र त्यही कारणले आजको दिनमा यत्रो टुरिस्ट आउँछ। जब हामी त्यो जग्गा तारेभिर पुग्दाखेरि तपाईँको टुरिस्टको भेहिकल्स छाडी त गाडी छाडिराखेर चाहिँ बाइकर्स ग्रुप पनि आएको थियो। बिचराहरूले बाइक पार्क गर्दै गरेको टाइममा त्यति बेला स्टोन पेल्टिङ यति डरलाग्दो भयो, ढुङ्गाको बौछार आयो। ढुङ्गाको बौछार आउँदाखेरि टुरिस्ट पनि भागेर भाग, उहाँहरूको गाडी पनि फुट्यो र उहाँहरूले यस्तो डरलाग्दो मेसेज पायो कि सिक्किम यति डरलाग्दो अनसेफ जग्गा रहेछ भनेर। र गभर्मेन्टलाई यति नै क्वेसन हो कि हामीले टुरिज्म प्रमोट गर्नुको निम्ति चाहिँ तपाईँहरूले नै आजको दिनमा रिसेन्टली एउटा याङगाङमा पनि टुरिज्म एउटा कुनै एउटा सभा राख्नु भइराखेर टुरिज्मको एउटा अफिस खोल्नु भएको छ। त्यसको माथिदेखि धेरै धेरै रिसेन्टली कता कतातिर तपाईँको टुरिज्म प्रमोट गर्नुको लागि चाहिँ गभर्मेन्टले धेरै चिजहरू, धेरै अब तपाईँको के भन्छ, चिजहरू अगाडि बढाएर लानु हुँदैछ। तर यो प्रकारले जुन चाहिँ मेसेज आजको जुन चाहिँ इन्सिडेन्टले अक्रस इन्डिया गएको छ, यसले चाहिँ के बताउँदैछ भनेपछि चाहिँ टुरिस्ट आउला सिक्किममा यही पाराले? त्यो छाडी त एउटा चेलीमाथि जब एउटा ढुङ्गाको प्राणघातक हमला हुँदाखेरि हाम्रो चेलीहरू यति डरलाग्दो अनसेफ भएको छ र प्रशासनले एउटा चेलीको आज गुहारलाई नसुनिदिँदाखेरि चाहिँ सिक्किमे चेली सबैले बुझ्नुहोस् तपाईँहरूले, तपाईँहरू कतिको सेफ छ यो सरकारमा। यो एउटा समय आएको छ। र अन्तमा यति नै भन्नु चाहन्छु कि अबदेखि हामीलाई यति साह्रो अनसेफ फिल भएको छ कि यो त एउटा आज इन्सिडेन्ट भयो, भोलिको दिनमा हामी एउटा आफ्नो घरमा बस्दाखेरि हाम्रो घर पनि फुटाउने रहेछ त। अन्त एउटा सिक्किममा के छ भन्दाखेरि, भन्नु त मैले अस्ति पनि हमेसा भन्दै आउँछु कि हामी एउटा सिक्किमको सानो एउटा राज्यमा रिजनल पार्टी छ, हामी दाजुभाइ हो। के दाजुभाइले दाजुभाइलाई मारिबस्ने? यही हो पोलिटिक्स सिक्किमको? यही स्तरमा हामीले हाम्रो आउने भावी पिँढीलाई यही सिकाउनु हो, हाम्रो छोराछोरीले यही सिक्ने हो। यति भन्दै आजको जुन चाहिँ इन्सिडेन्ट भयो तारेभिरमा, यसको घोर निन्दा म पनि जनाउँदै मेरो वक्तव्य यहीँ राख्छु।
र अन्तमा यो आजको पत्रकार सम्मेलनलाई अन्तिम सम्बोधनमा म यही भनिरहेको छु। र प्रशासनले अघि मैले भनेको थिएँ जुन लापरवाही गरेको थियो आज, तर प्रशासनप्रति हाम्रो भरोसा हराएको छैन। हामी प्रशासनमाथि अझै भरोसा गर्दैछौँ। र जति पनि आज बदमास गरेको छ, जुन बदमासहरूले एसकेएम पार्टीको बदमास चरित्र भएको छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो प्रशासनले 24 घन्टाभित्रमा पक्रिनुपर्छ। र पक्रेर जो पनि आज उयो भएको छ, घाइते भएको छ, उहाँहरूले न्याय पाउनुपर्छ। यदि प्रशासनले 24 घन्टाभित्रमा पक्रेर उहाँहरूलाई पुलिसले आफ्नो कब्जामा लिँदैन भने हामी अशान्ति गर्ने छैनौँ, ढुङ्गामुढा हान्ने छैनौँ। कानुनमा के छ, हामी कानुन अन्तर्गत काम गर्नेछौँ। म यही प्रशासनलाई यही रिक्वेस्ट गर्छु, बिन्ती गर्छु कि प्रशासनले चाँडोभन्दा चाँडो उहाँहरूलाई आफ्नो कब्जामा लियोस् र हामी अन्याय भएको छ उहाँहरूलाई न्याय दियोस्। अनि यति भन्दै र विशेष रूपले म प्रेसको माध्यमबाट अन्तिम कुरा भन्न चाहन्छु आजको यस प्रेस सम्बोधनमा। र हाम्रो सिक्किमलाई बाहिर राज्यमा चिनिन्थ्यो, विश्वमै चिनिन्थ्यो, यो एउटा शान्तिको भूमि हो, शान्ति स्थल भनेर चिनिन्थ्यो। आज त्यो स्थान यति डरलाग्दो अशान्ति भएको छ र यो अशान्ति सिक्किमलाई हामीले शान्तिमा परिणत गर्नु परेको छ। र यसको निम्ति सिक्किममा जति पनि धर्मावलम्बी छ, क्रिस्चियन धर्मावलम्बी छ, बुद्ध धर्मावलम्बी छ, हिन्दू धर्मावलम्बी छ, अन्य सम्प्रदायमा तपाईँहरू छ, सबैले आफ्नो भगवान्लाई प्रार्थना गर्नुहोस्, हाम्रो सिक्किमको शान्तिलाई बचाउँ। अनि हाम्रो सिक्किमको जुन एउटा गलत छवि भएर गइरहेको छ, आज अशान्तिको माहौल सृजना भएर गइरहेको छ, यसलाई हामीले परिवर्तन गरौँ र हामी सबै मिलेर सिक्किमलाई शान्ति बनाऊँ भनेर म सिक्किमको सम्पूर्ण जनतालाई सम्बोधन गर्न चाहन्छु। धन्यवाद।